नमस्कार सम्पूर्णमा, म राब्गे राई, हाम्रो पार्टी युवा शक्तिको अध्यक्ष। र आज हजुरहरू समक्ष फेरि पनि यसरी प्रेस मार्फत अनि सामाजिक सञ्जाल माध्यममाबाट म यसरी आउनु पर्यो। कारण के थियो भन्दाखेरि, सिधा मुद्दामै आउँ। हिजो हामीले हाम्रो जिटिए चिफका भाषण सुन्नुमा आयौँ है। अनि एउटा बाटोको शिलान्यास गर्नु जानुभएको थिएछ, तर त्यहाँ शिलान्यासको विषयमा बेसी नबोलेर हाम्रोपट्टि अनि हाम्रो पार्टी अनि हाम्रो अध्यक्षपट्टि एउटा कटाक्ष गर्दै उहाँले तपाईँको अधिकतर चाहिँ तपाईँको उहाँकै विषयमा अनि हाम्रो पार्टीको विषयमा अनि हाम्रो पार्टीको क्रियाकलाप विषयमै उहाँले बोल्नुभएको देखेँ है। अनि अचम्मको कुरा, उहाँले के भन्नु चाहनु हुँदैछ र के भन्नु खोजेको उहाँ आफै एकदमै कन्फ्युज देखेँ क्या मैले। अनि साह्रै बेसी फ्रस्ट्रेटेड पनि देखेँ। हाम्रो पार्टी, हाम्रो अध्यक्ष अनि हामीले जुन चाहिँ जनताको सेवा गरिरहेका छौँ, त्यो चाहिँ सायद उहाँहरूको अनि उहाँको समूहको आँखाको छारो नै भएछ। अब हजारवटा नरिवल फुटाएपछि त्यसमा एउटा मात्रै काम गर्ने गरिन्छ, त्यो पनि up to the mark, up to the quality हुँदैनन् उहाँको। अनि एउटा बाटोको शिलान्यास गर्नु जाँदाखेरि चाहिँ धेरै हामीलाई भन्नु नभन्ने है, इन्डाइरेक्टली नाम नतोकिकन भन्नु नभन्नु उहाँले भनेछ है। अब खासमा कुरा के हो भन्दाखेरि, हामीले जुन कार्य गर्दैछौँ, हाम्रो पार्टीले, हाम्रो अध्यक्षले, त्यो जनताको हितको निम्ति हो नि त, त्यो कसैलाई निचा देखाउनुको लागि होइन। अनि जिटिए चिफ स्वयंले भन्नुहुँदै थियो, विपक्षी हुनुपर्छ अनि विपक्षीको काम गर्नुपर्छ भनेर। अनि हामी विपक्षी भएको हैसियतले हामीले विपक्षीको काम गरिरहेका छौँ, जनताको सेवा गरिरहेका छौँ, जनताको गुनासो हामीले सुनिरहेका छौँ। जहाँ सत्ता पक्ष पुग्दैनन् वा धेरैपट्टि धेरैचोटि जनताको ज्ञापन पत्रहरू थापेपछि, आश्वासन दिएपछि पनि काम नगरिदिँदाखेरि, हामीलाई गुहार माग्दाखेरि अनि हामीले पनि जनताको त्यो दुःख देख्नु नसकेर, सहनु नसकेर, हाम्रै परिवार हो सम्झेर हामीले त्यो काम गर्दाखेरि पनि त्यहाँनिर चाहिँ हाम्रो जिटिए चिफलाई चाहिँ साह्रै साह्रो परेछ। जुन चाहिँ बलुवाबास पुल निर्माण गऱ्यौँ, त्यो हाम्रो पार्टीले मात्र गरेको होइन नि। भिजन हाम्रो अध्यक्षको थियो, तर त्यहाँ त्यो क्षेत्रको सम्पूर्ण जनता मिलेर त्यहाँनिर एउटा चाहिने कुरो निर्माण गर्दाखेरि पनि त्यसमा पनि आपत्ति। अनि भन्नुहुँदै थियो, त्यो हिँड्दै गर्दाखेरि अस्तिको एउटा त्यहाँनिर भल पहिरो आउँदाखेरि त्यहाँ कोही हिँड्दै गर्दाखेरि बगाएको भए कसले जिम्मा लिने? त्यो भएको कुरा नगर्नुहोस्। त्यो धेरै साल, धेरै धेरै साल बाद एकपल्ट आएको कुरा, भगवान्को दया मायाले त्यहाँ कसैलाई केही पनि भएन। अनि त्यो अलिकति क्षतिग्रस्त भयो, अनि त्यसको मर्मतको काम पनि पुरा भइसक्यो, अब रङ्गाउने काम चलिरहेको छ। अब त्यही काम चाहिँ फेरि तपाईँको जिटिएले गरेको भए र त्यस्तो भल पहिरो आएको भए त्यहाँ एउटा रड पनि रहन्थेन। त्यो तपाईँहरूले गर्ने क्वालिटी। अनि त्यसमा कमिसन पनि हुन्थ्यो फेरि, टुप्पोदेखिको फेदसम्म सबैले नै कमिसन खाइदिएको हुन्थ्यो। होइन भने होइन भन्नुहोस्, अहिलेसम्म त प्रथा त्यही चलिरहेको छ। अनि पुलकै कुरा गर्नु पर्दाखेरि यो हेर्नुहोस्, यो एउटा जग्गामा पुल छ, घुम जोरबङ्गला समष्टि अन्तर्गत एउटा पुल छ। अनि यो पुल एकदम पूजा अर्चना गरेर तपाईँले जुन चाहिँ किन्नु भएको सभासदले पूजा अर्चना गरेर यसको शिलान्यास गर्यो, धेरै समय बित्यो, तर अहिलेसम्म पनि यसको काम भएको छैन त। यो हो तपाईँहरूको काम। यहाँ एउटा गाडी पनि राम्रोसँगले छिर्दैन, एउटा गाडी, एउटा गाडी। यो हो तपाईँहरूको काम, खालि फुक्का आश्वासन। अब यो पुल पनि फेरि हामी बनाइदिन्छौँ, फेरि हामी बनाइदिन्छौँ। अनि तपाईँहरूलाई हामीले काम गर्दाखेरि साह्रो पर्छ भने तपाईँले तपाईँको जिम्मेवारी सठिकसँगले निभाइदिनुहोस् न। सरकारको काम हो यो, सरकारको काम हो त्यो भन्छ। सरकारको काम अनि तपाईँ अहिले सरकारमा छ भनेपछि टिस्टा आपदा बाढ पीडितहरूलाई न्याय अहिलेसम्म किन पाएको छैन? पहिलो दिन तपाईँ पुगेर त्यहाँनिर जिटिए सक्षम छ अनि यो टिस्टा आपदाको बाढ पीडितहरूको समस्याको समाधान हामी गर्दैनौँ भने म यहाँ टिस्टामा हाम फाल्छु के भन्नुहुँदै थियो। 13 महिना बित्यो, 1 वर्ष अधिक भइसक्यो, खै हाम फाल्नु भएन त। अनि तपाईँलाई पर्खिरहनु? रिलिफ कसैले पनि नउठाइदिनु, जिटिए सक्षम छ भन्नुभएको। आजको दिनमा सबैले रिलिफ उठाएर नै त्यहाँनिर पूर्ति भयो। तर अब सरकारले गर्ने काम तपाईँहरूले 1 सालभन्दा अधिक लगाइसकेपछि त्यहाँ गर्नुपर्ने के हो? चिया बगानको समस्या एक शब्द, एक वाक्य पनि तपाईँले बोलिदिनु भएन। यो जग्गा हाम्रो हो, यो जग्गा, यो क्षेत्र हाम्रो, अनि यो क्षेत्रभित्रको समस्या हो चिया बगानका।